हरेक दिन फरक फरक अर्गनाइजेसन अनि फरक फरक विषयवस्तुका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि हामी नेपालको एउटा प्रदेश लेभलमा काम गर्ने एनजिओले खुलेको भ्याकेन्सीको बारेमा चर्चा गर्छौँ, जसमा 7 जना कर्मचारीहरू मागिएको छ। +2 कम्प्लिट गरेकादेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो भनेर हामी छलफल गर्छौँ। यो सबै कुराहरू थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने त्यो जिल्लामा भ्याकेन्सीहरू आउँदा जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्न चाहन्छु। यो भ्याकेन्सी कर्मचारी पदपूर्ति सम्बन्धी सूचना भनेको छ। यो विज्ञापन नम्बर हो यो। त्यसपछि यो 8 असारमा प्रकाशित भएको भ्याकेन्सी, 8 असार 2082 प्रकाशित भएको भ्याकेन्सी हो। यसले जे कुरा लेखेको छ म त्यसलाई सटिकमा यहाँलाई बुझाउने प्रयास गरेँ। यो संस्थाको नाम संरक्षण नेपाल हो। यो जो 2002 चाहिँ स्थापना भएको एउटा संस्था हो जसले विभिन्न क्षेत्रहरूमा काम गर्छ। यो 12 जिल्लाको कलैयामा रहेको छ भनेको छ। र यस संस्थाले नेपालको तराई जिल्लामा क्षेत्रमा विशेष गरी बाल, युवा तथा महिलाहरूको हकहित संरक्षण, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ र मानवीय सहायताको विषयगत क्षेत्रहरूमा काम गर्दै आइरहेको छ भन्ने यसले भनेको छ। यो संस्थाको डिटेल कुराकानीहरू भयो। अब त्यसपछि अर्को भनेको यसले अहिले सञ्चालन गर्दै गरेको प्रोजेक्ट भनेको युनाइटेड मिसन टु नेपालको साझेदारीमा संरक्षण नेपालको सहजीकरणमा children happy involvement in the learning and development child भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। यो 12 जिल्लाको निजगढ नगरपालिकामा विशेष गरी त्यो कार्यक्षेत्रमा दलित, मुस्लिम, गरिब, सीमान्तकृत तथा पछाडि परेका बालबालिकाहरू विशेष गरी बालिकाहरूको गुणस्तरीय शिक्षामा पहुँच अभिवृद्धि, बालबालिका युवाहरूलाई आफ्नो क्षमता विकास र राय व्यक्त गर्ने सक्षम बनाउने र सहयोग गर्ने र आत्मनिर्भर समूहका सदस्यहरूलाई सामाजिक, आर्थिक, शैक्षिक रूपमा क्षमता विकास गरी समुदायमा एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने, प्रभाव बढाउने भन्ने हिसाबले चाहिँ यो प्रोजेक्ट सञ्चालन गरिएको छ भनेको छ। र यसका निम्ति तलका पोजिसनका कर्मचारीहरू चाहिएको छ। पहिलो भनेको प्रोजेक्ट कोअर्डिनेटर एकजना र यसमा अप्लाई गर्नलाई स्नातकोत्तर अथवा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट मानविकी, शिक्षा, समाजशास्त्र, जनस्वास्थ्य लगायतका विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरी कम्तीमा 3 वर्षको कार्य अनुभव भएको अथवा मान्यता प्राप्त शैक्षिक संस्थाबाट मानविकी शिक्षाशास्त्रमा ब्याचलर्स गरेको भए चाहिँ 5 वर्षको कार्य अनुभव भएको भनेको छ। अब यसले के के काम गर्नुपर्छ भन्ने कुरा चाहिँ लिङ्कमा छ होइन, यसमा टच गरेर सक्नुहुन्छ। विशेष त यसले प्रोजेक्टलाई चाहिँ लिड गर्नुपर्ने हुन्छ। अर्को भनेको चाइल्ड स्पोन्सरसिप अफिसर एकजना स्नातक अथवा स्नातकोत्तर गरेको हुनु पर्ने भनेको छ। मान्यता प्राप्त शैक्षिक संस्थाबाट मानविकी, शिक्षा, समाजशास्त्र लगायतका विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको भए 2 वर्ष र ब्याचलर्स गरेको भए चाहिँ 3 वर्षको कार्य अनुभव भनेको छ। के के कामहरू गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ यो लिङ्कमा टच गरेर हेर्न सक्नुहुन्छ। अर्को भनेको एडमिन एन्ड फाइनेन्स अफिसर एकजना स्नातकोत्तर अथवा स्नातक। अब यो फाइनेन्ससँग सम्बन्धित हुनाले व्यवस्थापन, वित्त व्यवसायमा चाहिँ अथवा प्रशासनमा चाहिँ ब्याचलर्स गरेको अथवा मास्टर्स गरेको भनेको छ। यसै गरी अर्को भनेको एजुकेसन कम्युनिटी फेसिलिटेटर 4 जना, यो प्रवीणता प्रमाणपत्र तह भनेको +2 गरेको भनेको छ। मान्यता प्राप्त शैक्षिक संस्थाबाट शिक्षा, मानविकी वा सो सरहको विषयमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी कम्युनिटी लेभलमा 2 वर्ष काम गरेको भनेको छ। अब यसको डिटेल जेडी हजुरहरूले यो लिङ्कबाट हेर्न सक्नुहुन्छ।
अब नोट के भनेको छ, तपसिलका पदहरूको लागि विस्तृत कार्य विवरण चाहिएको खण्डमा तल उल्लेखित इमेलबाट माग गर्न सकिनेछ भनेको छ। डिटेल चाहियो भने इमेलबाट माग गर्नुहोला भनेको छ। अब हामीले दरखास्तमा समावेश गर्नुपर्ने कुराहरू के के हुन् त भन्दा नेपाली नागरिकता हुनु पर्यो, तपाईँको शैक्षिक योग्यताका प्रमाणपत्रहरू, तपाईँले कति पढ्नु भएको छ त्योसँग सम्बन्धित तपाईँका डकुमेन्टहरू, अनि योभन्दा अगाडि काम गरेको अनुभव, काम गर्नुभएको छ भने अनुभव चाहियो, अद्यावधिक गरेको दुईजना रिफरेन्स सहितको तपाईँको बायोडाटा, अनि आवेदन पत्र सहित आलसाले खिचेको फोटो, आवेदन पत्र यहाँ राखिदिएको छ, यो डाउनलोड गरेर भर्नु पर्यो। अनि छनौटको किसिमले लिखित तथा अन्तर्वार्ता हुन्छ भनेको छ। यहाँले बुझ्नुभयो होला, तपाईँको नागरिकता, शैक्षिक योग्यताका प्रमाणपत्रहरू, अनुभवका प्रमाणपत्रहरू, तपाईँको सिभी र एप्लिकेसन लेटर, त्यो सबै कुराहरू तयार गर्नु पर्यो। अनि एप्लिकेसन लेटर कसरी डाउनलोड गर्ने म यहाँलाई सिकाउँछु र यहाँले पठाउनु पर्यो होइन। अब यो कहिलेसम्म पठाउने भन्दा 15 दिनभित्र भनेको छ, 22 असारसम्म है, 22 असार 2082 सम्म हजुरहरूले पठाउनु पर्यो। संरक्षण नेपाल, कलैया 12, फोन नम्बर पनि यहाँ रहेको छ, इमेल ठेगाना यहाँ छ, vacancypn12@gmail.com। फेरि गरेँ, vacancypn12@gmail.com। हजुरहरूले आफ्ना डकुमेन्टहरू चाहिँ पठाउनु पर्नेछ असारको 22 गतेसम्म। अब हामीले फर्म अरू त हामीले बनाउँछौँ, यो फर्म यहाँ राखिदिएको छ, फर्ममा यहाँ टुने। यो भ्याकेन्सीको लिङ्क म भिडियोको तलपट्टि नम्बर 1मा राख्छु, हजुरहरूले त्यो लिङ्कमा टच गरिसके पछाडि डिटेल कुरा हेर्न पाउनुहुन्छ। अनि पिन जब एप्लिकेसनमा यहाँले टच गर्नुहोला, त्यो डाउनलोड हुन्छ। मैले डाउनलोड गरेर राखेको छु, यतापट्टि छ। यस्तो खालको एउटा फर्म रहेछ उहाँहरूको संस्थाको, त्यो कुरा भर्ने हो, केही पनि छैन। जब एप्लिकेसन फर्म भनेको छ, तपाईँको फोटो टाँस्नु होला यता। अनि जब रिफरेन्स तपाईँले कहाँबाट थाहा पाउनुभयो यहाँ लेखिदिने, त्यो तपाईँको अप्लाई गरेको पोजिसन यहाँ लेख्ने, अब प्रोजेक्ट कोअर्डिनेटर अफिसर के हो, अनि तपाईँले यो कहिले चाहिँ यो भर्दै हुनुहुन्छ त्यो डेट लेख्ने, तपाईँसँग टोटल एक्सपिरियन्स कति छ यहाँ लेख्ने, र तपाईँले अप्लाई गरेको पोजिसनसँग काम गरेको अनुभव कति छ यहाँ लेख्ने, तपाईँले कति स्यालेरी अपेक्षा गर्नुभएको छ यहाँ लेख्ने है। त्यसपछि तपाईँको पर्सनल इन्फर्मेसनमा तपाईँको फुल नाम, father's name, mother's name, grandfather's name, तपाईँको सेक्स, डेट अफ बर्थ, अनि नेसनालिटी, मैरिटल स्ट्याटस होइन, नेसनल आइडी नम्बर, अनि पासपोर्ट छ भने पासपोर्ट नम्बरहरू, तपाईँको कन्ट्याक्ट नम्बरहरू, फेसबुक आइडीको लिङ्कहरू के के छ यहाँ मागेको छ, यो कुरा यहाँले भन्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको इम्प्लोइमेन्ट हिस्ट्री भनेको छ, तपाईँले काम गरेको अनुभव भनेको छ, अहिले भर्खरै गर्दै गरेको अथवा भर्खरै छोडेको कामको पोजिसन, अनि ड्युरेसन अफ जब कहिलेदेखि कहिलेसम्म काम गर्नुभएको थियो, त्यहाँ तपाईँको मेजर रेस्पोन्सिबिलिटीहरू के के थिए, र तपाईँको कन्ट्याक्ट डिटेल, यो सुपरभाइजरको कन्ट्याक्ट नम्बर अनि यहाँ लेखिदिने भनेको छ। त्यसपछि त्यो जागिर तपाईँले किन छोड्नुभयो, त्यहाँ प्रोजेक्ट सकिएर छोड्नुभयो कि बिचमै छोड्नुभयो कि, त्यो कुरो चाहिँ यहाँ लेख्ने। अब तपाईँसँग 3, 4, 5वटा पनि अनुभव हुन्छ, यो हरेक सेक्सनमा लेख्ने, नभए आफूसँग भएको अनुभव राख्ने, अरू छोडिदिने। अनि प्रोफेसनल ट्रेनिङहरू के लिनुभएको छ भने यतापट्टि ट्रेनिङको नाम, कहाँबाट लिनुभएको त्यो ट्रेनिङ लिने संस्थाको नाम, कति समयको थियो, 1 दिन, 2 दिन, 5 दिन, 1 हप्ता, यो ड्युरेसन लेख्ने। र name of level, name of event होइन, नेचर अफ इभेन्ट, कस्तो खालको ट्रेनिङ थियो भनेर यता लेख्ने। त्यसपछि एजुकेसनको कुरा रहेछ, तपाईँले पढेको हायर डिग्रीबाट यहाँ लेख्ने, मानौँ name of degree masters, major subject के थियो, आरडी, कहिले पास गर्नुभयो 2019मा, नेम अफ इन्स्टिच्युट, तपाईँको कलेजको नाम र युनिभर्सिटीको नाम, रिजल्ट के थियो पर्सेन्टेजमा, अब फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन, जिपिए त्यो लेखिदिने यहाँ है। अनि त्यसपछि ब्याचलर्सको प्लस टूको एसएलसीको लेख्दै जाने। अनि हामी कन्ट्याक्ट प्रोफिसियन्सी, अब तपाईँलाई यो कम्प्युटरको चाहिँ कुरा के के आउँछ भनेको छ यहाँ, Microsoft Word, Excel, PowerPoint होइन, माइक्रोसफ्ट एसिस, आउटलुक, यहाँ प्रोफेसनल आउँछ कि एभरेज आउँछ कि बिगिनर हो कि अथवा आउँदैन कि, यहाँ यसरी लेख्ने है। त्यसपछि अर्को भनेको हामी ल्याङ्ग्वेज, तपाईँलाई कुन कुन ल्याङ्ग्वेज रिडिङ, राइटिङ र स्पिकिङ के के आउँछ यहाँ लेख्ने भनेको छ, टिक लगाउने आफूले। अनि एभाइलेबल अफ एरिया, तपाईँसँग कुनै laptop, personal laptop, motor bike, licence होइन, यो कुराहरू छ कि छैन भनेको छ, छ भने यस लेख्नु, नभएको नो लेख्ने। यो सबै कुराहरू पढ्नु पऱ्यो। त्यसपछि रिफरेन्समा दुईजना व्यक्तिको रिफरेन्स राख्नु पऱ्यो, ब्याक नाम, अर्गनाइजेसन नाम, उहाँको मेलिङ एड्रेस, उहाँको designation, email address, contact number र अर्को पर्सनको पनि त्यसरी डिटेल यहाँ राख्ने अनि यसलाई सेभ गर्ने। अनि तपाईँले यो तपाईँको सिग्नेचर, एउटा डिजिटल सिग्नेचर यहाँ राख्ने स्क्यान गरेर, अनि तपाईँले फर्म भरेको डेट यहाँ राख्ने, यसलाई सेभ गर्ने। अनि अगाडि हामीले छलफल गरेको जुन इमेल एड्रेस छ त्यो इमेल एड्रेसमा सबै डकुमेन्टहरू तयार गरेर यो इमेल एड्रेसमा पठाउने असारको 22 गतेभित्र। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा यहाँहरूसँग भेट्ने अपेक्षासहित आजलाई बिदा मागे। धन्यवाद, नमस्ते।